नमस्कार दर्शकवृन्द, म राजेश थापा तपाईँहरू समक्ष आजको विशेष अपडेटहरू तपाईँहरू साथमा राख्न म यहाँ उपस्थित भइसकेको छु। र तपाईँहरूलाई सर्वप्रथम त म यो अवगत गराइराखौँ कि मङ्पुको निम्ति मङ्पुको एकमात्र एउटा यस्तो तिहारको पर्वमा एउटा चाड भनौँ, यहाँ मङ्पुमा एउटा स्पोर्ट्स दुई दिवसीय दीपावली खेलकुद कार्यक्रम यहाँ सम्पन्न हुँदै आइरहेको यो ब्रिटिसको पालोदेखि हो। र विशेष गरेर यस जुन स्पोर्ट्स छ यसलाई पहिलेको समयहरूमा जुन सिन्कोना बगानमा कार्यरत जो श्रमिक मजदुरहरू छन् उनीहरूलाई एक दिन भए पनि मनोरञ्जन गराउन पर्छ भन्ने जुन एउटा ब्रिटिसको पालोदेखि यहाँ चल्दै आएको यो एउटा प्रथालाई अहिले विभिन्न समयहरू पश्चात यहाँनिर यो कार्यक्रमहरूको अलिकति फरक गर्दै गर्दै आएर अहिले यहाँनिर बेग्लै प्रकारको ठुलो एउटा स्पोर्ट्सको कार्यक्रम यहाँ सम्पन्न हुने गर्दछ। र म तपाईँहरूलाई यसैको अपडेट दिनको निम्ति आजदेखि यहाँनिर यो स्पोर्ट्सको माहौल सुरु भइसकेको पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र आजकै दिन यो मङ्पु स्पोर्ट्स जुन 7 अनि 8 नोभेम्बरको दिन सम्पन्न हुन गइरहेको छ, यसको निम्ति यहाँ जमिन वितरण गर्ने कार्यक्रमहरू पनि यहाँ अबको केही क्षण पश्चात नै यहाँ सम्पन्न हुने भएकोले म तपाईँहरूलाई यहीको अपडेटहरू अगाडिपट्टि म तपाईँहरूलाई दिनेछु। आउनुहोस्, हेर्दै गरौँ यस आजको कार्यक्रमको अपडेटहरू। दर्शकवृन्द, सबैभन्दा पहिले म तपाईँहरूलाई यस मङ्पु जनमैदानको एक दृश्य म तपाईँहरूलाई देखाउन चाहन्छु। र यहाँ तपाईँहरूले देखिरहनु भएको छ मङ्पु यो खेल मैदान, जुन मैदानमा आगामी 13 नोभेम्बरदेखि यस वर्षको गोल्ड कप फुटबल टुर्नामेन्ट पनि यहाँनिर सुरु हुने भएकोले यो मैदानको पनि तयारी यहाँनिर गरिसकेका छन् सम्बन्धित आयोजक समितिले। भने आज यही मैदानमा यस वर्षको दीपावली खेलकुद कार्यक्रम सम्पन्न हुने गरेको कारणले अहिले घरि यस क्षेत्रमा यो दोकानपाट गर्नेहरूको निम्ति यो जमिन वितरणको कार्यक्रमहरू यहाँ अघिल्लोपट्टि भइरहेको छ। र तपाईँलाई यो अवगत गराइराखौँ, यहाँ जमिन यसरी नै जुन दुई दिवसीय खेलकुद कार्यक्रमको निम्ति जमिन वितरण गरेर आफ्नो जमिनहरू लिने अनि त्यसको ट्याक्स आयोजक समितिलाई बुझाउने यहाँको पहिलेदेखिकै प्रथा रहेको कारणले गर्दाखेरि यहाँनिर अहिले घरि यही जमिन वितरण कार्यक्रमहरू अघिपट्टि सम्पन्न भइरहेको छ। र तपाईँलाई अर्को पनि एउटा जानकारी गराइराख्नु पर्दाखेरि यस वर्ष यस दुई दिवसीय खेलकुद कार्यक्रमलाई आयोजन गर्न यहाँनिर नयाँ एउटा कमिटीले यसपल्ट गर्ने भएको कारणले गर्दा मानिसहरूमा एउटा कौतूहलता छ र विभिन्न प्रश्नहरू पनि छ कि यस वर्ष कस्तो प्रकारले यस खेलकुद कार्यक्रम सम्पन्न हुने हो। मानिसहरूको नजर त्यता पनि छ भने अर्कोतिर यो जुन अघिल्लोपट्टिको यो जमिन वितरणको कार्यक्रम सम्पन्न भइरहेको छ र तपाईँहरू सबैलाई यो ज्ञात भएको कुरो हो कि झमेला भन्ने पनि यही जो जमिन वितरणको काममा नै हुन्छ। र यहाँनिर पहिलेदेखि जो आफ्नो जमिन राखेर पहिलेदेखि नै आफूले एउटा जग्गा रोकेर यहाँ दोकानहरू बसाल्ने र दोकानपाट गर्ने भएको कारणले गर्दाखेरि यही कुराको निम्ति यहाँ विभिन्न झरझमेलाहरू पनि सधैँ हुने गरेको हामीले पाएका छौँ। र यस वर्ष बेग्लै कमिटीले कुन प्रकारले यसपल्टको कार्यक्रम सम्पन्न गर्ने हो, यही नजर सबैको यही कार्यक्रमतिर पनि छ। र दर्शकवृन्द, अहिले घरि मङ्पु दिवाली खेलकुद समारोहको निम्ति कार्यक्रमको निम्ति यहाँनिर यो मैदानको यो डाँडातिर यो जमिन दोकानपाट गर्नेहरूको निम्ति जमिन वितरणको कार्यक्रम यहाँ चलिरहेको छ। तपाईँहरू स्क्रिनमा देख्न सक्नुभएको छ, देखिरहनु भएको छ। र विशेष रूपले यस दुई दिवसीय खेलकुद कार्यक्रमको विषयमा भन्नुपर्दाखेरि यसमा खेलकुद एकातिर चलिरहेको छ भने यस भेगतिर, यस स्थानहरूतिर यहाँ मेला भन्दा कमी हुँदैन। यहाँ मेला भन्दा नै एकदमै बेसी मानिसहरूको जमघट, साथै यहाँ कार्यक्रम अन्य खेलका कुराहरू जो मेलामा पाइन्छ त्यस्तै यहाँ कार्यक्रमहरू यहाँ सम्पन्न हुने गरेको सबैलाई सर्वविदित छ। र मङ्पुको निम्ति यो एउटा ठुलो एउटा पर्व भनौँ, यो समारोह वर्षको यो दुई दिन हरेक वर्ष हुने गर्थ्यो भने विगत वर्ष कोभिड-19को सङ्क्रमणलाई हेरेर यसलाई स्थगित गरिएको थियो र यसपल्ट फेरि यस खेलकुद कार्यक्रमलाई यहाँनिर सम्पन्न गराउन, सञ्चालन गराउनमा यहाँ नयाँ कमिटीले यो तयारीहरू गरिरहेको छ र दृश्य यहाँ तपाईँहरू समक्ष राखिरहेको छु यो जमिन वितरणको।
प्रसन्न तामाङ हाल न। प्रसन्न तामाङ।
यहाँ मेरो।
एक्सक्युज मी, कहाँ जानुभएको? सिलगढी? होइन, किन झन्झट, किन पैसाको खर्च? हरेक घरको सामान त्यो पनि उचित मूल्यमा गाउँले स्टोरमा पाउँछ त ला आमुइनी। सोकेस, टेबल, ड्रेसिङ ऐना, smartphone, smart TV, LED, LCD TV, laptop, inverter, home theatre, washing machine, fridge, सबै प्रकारका गिफ्टका सामानहरू अनि अरू के के हो के के। चाँडै सम्पर्क गर्नुहोस् गाउँले स्टोर, नाली डाँडा, मेन रोड, रेसेप बजार, Mungpoo. Contact number is 9733001717। हरेक घरको आवश्यकताको कुरा गाउँले स्टोरले गर्छ पुरा।